हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ।
여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 다들 잘 지내고 있어요?
네, 선생님.
네, 오늘 저녁 식사 했어요?
네, 했어요.
네, 저녁 식사로 뭐 먹었어요?
돼지고기, 밥 그리고 네팔 콩 먹어요. दाल 먹어요.
아, 그래요?
네. 선생님도 먹어요?
네, 저는 6시에 밥 먹었어요. 우리는 고향 음식 말고 한국 음식 먹었어요. 밥, 그리고 돼지고기, 그리고 계란 먹었어요.
아, 그래요?
네, 이제부터 수업을 시작하겠습니다. हुन्छ, अब हामी क्लास सुरु गर्नेछौँ। 읽기와 쓰기 छ। 읽기 reading and writing है, पढ्ने र लेख्नेमा चाहिँ के छ त आज भनेपछि थम्खु르लिको 질문에 답해 보세요 भन्छ। तलको लेख त हरफलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। ल पुरुषोत्तम सर, हजुर आएर यो कुरा चाहिँ पढिदिनुहोस् त, यहाँनिर के लेखेको रहेछ हेरौँ।
옷은 우리 회사의 작업복입니다. 우리는 작업복으로 티셔츠, 바지, 조끼를 입습니다. 이 티셔츠와 바지는 시원하고 편합니다. 땀도 빨리 마릅니다. 조끼에는 주머니가 많이 있습니다. 그래서 필요할 물건을 넣습니다. 저는 이 옷이 아주 마음에 듭니다.
듭니다 छ है।
듭니다.
ल हुन्छ, अब हेरौँ है यहाँनिर के छ। जसो तसो मैले हातले लेखेर तपाईँहरूलाई देखाउँछु। 이 옷은 우리 회사의 작업복입니다 भन्छ। यो कपडा चाहिँ अब यो चित्र देख्नु त, यो केटाले लगाएको यो कपडा चाहिँ हाम्रो कम्पनीको काम गर्दा लगाउने पोसाक हो, अथवा काम गर्दा लगाउने कपडालाई के भन्छ त? छागप भनेको काम हुन्छ, बोक भनेको कपडालाई भन्छ के है। त्यसैले काम गर्दा लगाउने कपडालाई छागपोक भनेर भन्छ। 우리는 작업복으로 티셔츠, 바지, 조끼를 입습니다 भन्छ। हामीले चाहिँ काम गर्ने लुगाको रूपमा के लगाउँछौँ भनेपछि 티셔츠 भनेको टी सर्ट भइहाल्यो, भाजी भनेको यो प्यान्ट भइहाल्यो, अनि यो छोक्की भनेको यो बाहिरबाट लगाएको छ नि यो हाफ, यसलाई भेस्ट जस्तो पकेट भएको यो छ, हाफ छ नि, हाफ भेस्ट भनेर बुझौँ न, त्यसलाई भन्छ छोक्की है।
ज्याकेट। हजुर।
छोक्की चाहिँ लगाउँछौँ भनेर भन्छ। अनि 이 티셔츠와 바지는 시원하고 편합니다. यो टी सर्ट र प्यान्ट चाहिँ 시원 शीतल भएर एकदम कम्फर्टेबल हुन्छ के, 편합니다 सजिलो हुन्छ भनेर भन्छ है। 땀도 빨리 마릅니다 भन्छ। मारुदा भनेको सुक्नु हुन्छ है, सुक्नु भन्ने हुन्छ, दुब्लो हुनु भन्ने पनि हुन्छ है कति बेला।
सुक्नु।
땀도 पसिना पनि 빨리 마릅니다 चाँडै चाहिँ सुक्छ है, चाँडै सुक्छ।
पसिना। चाँडै बिलाउँछ। सुक्छ।
조끼에는 주머니가 많이 있습니다. यो छोक्कीमा चाहिँ 주머니 भनेको पकेट अथवा गोजी है, गोजी चाहिँ धेरै हुन्छ।
बाबा।
그래서 필요한 물건을 넣습니다. त्यसैले आवश्यक सामान चाहिँ त्यो गोजीमा चाहिँ राख्छु भनेर भन्छ है। 저는 이 옷이 아주 마음에 듭니다. यो थुल्दाबाट आएको है, थुल्दा, 마음에 थुल्दा भनेको मन पर्नुहुन्छ। रियुल यो चाहिँ फुलयोचिक भएको कारणले गर्दा यो ल चाहिँ हटेर ब आयो के है, थुम्निदा भएको। यो एउटा नियम चाहिँ के छ भनेपछि यो रियुल भन्नेको पछाडि नबस भनेर याद गर्नु होला कि नेपालीमा नबस, नबस, नबस भनेको न भनेको न, ब भनेको ब, स भनेको स, यति कुरा पछाडि आयो भने यो रियुल चाहिँ हट्छ के है। फाछिममा ल आएर त्यसको लगतै पछाडि नबस भन्ने आयो भने नबस के, यहाँनिर बस्दै नबस अरे, सम्झनालाई मैले बनाएको है। फेरि नबस आइदियो भने त्यो ल चाहिँ हट्छ। जस्तो हेर्नुहोस् त, नबस मध्येमा चाहिँ थुल्दा खासमा ल यो कुरालाई मेटौँ अब। ल खासमा यो चाहिँ के हो त, थुल्दा हो नि त होइन, थुल्दा। अब यसलाई थुल्दालाई बनिदा सुम्निदा बनाउँदाखेरि थुम्निदा भयो। अब हेर्नु त पछाडि नआएको कारणले गर्दा तल नबस मध्येको नआयो कि, त्यो कारणले ब चाहिँ हटेर ल भएको कि है, थुम्निदा। ल थुम्निदा। ओके, यति कुरा बुझिसकेपछि अब यहाँनिर प्रश्नहरू हेरौँ त। जस्तो एक नम्बरमा चाहिँ के छ भनेपछि 이 사람은 작업복으로 무슨 옷을 입었어요?
이 사람은 작업으로 할 때는 티셔츠, 바지, 조끼를 입었어요.
है, यति भन्दा हुन्छ। 이 사람은 작업복으로 티셔츠, 바지, 조끼를 입었어요 भनेर हुन्छ है। 이 작업복은 무엇이 좋아요? यो काम गर्ने कपडा चाहिँ के चाहिँ राम्रो छ अरे भन्नु त?
땀도 빨리
빨리 땀도 마릅니다. 그래서 이거 좋아요.
यसरी भन्न सकिन्छ है। यो काम गर्दा लगाउने कपडा छागोबोक चाहिँ के चाहिँ राम्रो छ भनेपछि नै 이 차고복은 시원하고 편리합니다. 그리고 땀도 빨리 마릅니다. अथवा यसलाई आयो अयोमा बनाउँदाखेरि फेरि माल्लायो भन्ने चाहिँ बनाउनु पर्छ है। यसरी भन्न सक्यो। 이 차고복은 시원하고 편리합니다. 그리고 땀도 빨리 마릅니다.
마릅니다.
है, यसरी भन्ने। अनि 이 조끼에 무엇이 많이 있어요?
이 조끼에 주머니가 많이 있어요.
네, 아주 잘했어요. 이 조끼에 주머니가 많이 있어요. अथवा 많이 있습니다 भनेर भन्न सक्यो। ल, अब दुई नम्बरमा हेर्नु त। 여러분이 사고 싶은 옷이 있어요. यहाँहरूले चाहिँ किन्न मन लागेको त्यस्तो कुनै कपडा छ भन्छ। 이 룰 써보세요. कारण चाहिँ भन्नुहोस् रे के कारणले त्यो किन्न मन लागेको है। जस्तो यहाँनिर एउटा लेखेको रहेछ, हेर्नु त यहाँनिर 내가 사고 싶은 옷, मलाई चाहिँ किन्न मन लागेको कपडा के मन लागेको रहेछ यसो पढौँ त। 저는 따뜻한 점퍼나 코트를 사고 싶어요. म चाहिँ न्यानो खालको जम्फर, जम्फर भनेको ज्याकेट अथवा हुडी अथवा कोथु भनेको कोट चाहिँ किन्न चाहन्छु। 한국의 날씨가 추워서 자주 감기에 걸려요. कोरियाको मौसम चाहिँ चिसो भएर प्राय बारम्बार चाहिँ रुगाखोकी लाग्छ अरे के। 그래서 이번 주말에 쇼핑을 하러 갈 거예요 भन्छ। त्यसैले यो हप्ताको सप्ताहन्तमा चाहिँ सपिङ गर्न जानेछु भनेर भन्छ है। स्कुल चाहिँ के किन्न मन लागेछ? जम्फर वा खोत्तु हो। तपाईँले सेम यसरी नै लेख्न सक्नुहुन्छ कि 내가 사고 싶은 옷 भनेर के के चाहिँ तपाईँलाई किन्न मन लाग्छ, जस्तो मौसम अनुसारको, जस्तो अब गर्मीको लागि लेख्नु न होइन, यालबुन ओत के एकदम पातलो खालको कपडा थिसचु किन्नु होला, फानफाजी होइन, अथवा फाजी किन्नु होला किन भन्ने कुरा अब त्यही केही कुराहरू मिसाएर लेख्न सकिन्छ है। गर्मी हुन्छ, थौवछ, सियोन हागी विएछ, यो चाहिँ भन्ने टाइपले यसरी लेख्न सकियो। अब यहाँनिर थानाजाङ दिएको छ शब्दावलीमा, यो कुरालाई हेरौँ त। छागपोक भनेको के हुन्छ?
कार्य।
काम गर्न लगाउने कपडा।
त्यसपछि सियोनहादा भनेको
शीतल हुनु।
शीतल हुनु।
शीतल हुनु,
अनि ताम भनेको
पसिना।
पसिना,
पसिना, मारुदा भनेको
सुक्खा हुनु।
सुक्खा,
सुक्खा हुनु, सुक्नु है। अनि छुमनी भनेको
गोजी।
खल्ती।
गोजी, खल्ती, पकेट है अङ्ग्रेजीमा। ल, अब यति कुरा पछि अब हामीले यो पढ्छौँ। यो एकदम इम्पोर्टेन्ट छ है, यो मुना एकदम इम्पोर्टेन्ट छ। पछि तपाईँहरूले साजन मेङ्का दिँदाखेरि पनि कहिलेकाहीँ सोधिरहन्छ है, किनकि यो एकदमै इम्पोर्टेन्ट छ है। त्यो कारणले गर्दा एकदम ध्यान दिएर है, छिच्चुङहेकाजीको छाल बसे हो है, एकदम ध्यान केन्द्रित गरेर राम्रोसँग हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा आज हामीले यो युनिटमा चाहिँ के पढ्छौँ भनेपछि हानगुक ए छन्थोङ सिजाङ, कोरियाको परम्परागत बजारको बारेमा पढ्छौँ के है, परम्परागत बजारको बारेमा पढ्छौँ। यहाँनिर के छ यसो सर हेरौँ है। यहाँनिर के छ, जस्तो 한국에는 ल एकजनालाई मैले रिडिङ गर्न लगाउँछु, त्यसपछि फेरि हामी पढौँ न। ओके, एकजना चाहिँ ल विपना म्याम हजुर आउनु त। विपना म्याम ल बोल्न मिल्छ? अलिक चाँडो गर्नुहोस् त। हेलो, आउनुभयो?
हजुर।
ल ठिक छ, हुन्छ। अब यो हजुरले पढ्नु त यो 이거 좀 읽어보세요.
한국에는 전통시장 많이 있습니다. 전통시장에서는 다양한 물건과 음식을 팔습니다.
팝니다.
합니다. 보통 백화점보다
백화점보다
가격이
가격이
쌌습니다.
쌉니다. हेर्नु त, तपाईँको ध्यान त अन्तै छ जस्तो छ।
쌉니다. 서울에는 남대문 시장, 광장 시장, 양동 시장, 통인 시장, 통이 있습니다. 여러분도 한국의 전통 시장에 한번 가보세요. 거기에서는 좋은
물
물건도
구경하고
구경하고 맛봅니다. 음식
맛있는 음식도
맛있는 음식도 보세요.
먹어. 네, 아주 잘했어요. अझै हजुरले अझै प्र्याक्टिस गर्नुपर्ने छ है। ल, अझै घरमा पनि पढ्नु होला। ल, अनि हामीले यो युट्युबमा हजुरहरूलाई त्यो रेकर्डेड भिडियो दिन्छौँ नि, यो फुर्सद भएको बेला कानमा एयरपोड हालेर सुन्नु होला कि सुन्दै गर्दाखेरि पढाएको कुरा बुझिन्छ, अनि कसरी मैले पढिराखेको हुन्छ त्यो कुरालाई पनि यसो विषय दिनु होला। र अझैसम्म पनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है। हुन्छ, अब यहाँनिर के छ एकचोटि हामी सर हेर्छौँ यो कुरालाई, नेपालीमा पनि बुझ्छौँ। 한국에는 전통시장이 많이 있습니다 भन्छ। कोरियामा चाहिँ परम्परागत बजार चाहिँ धेरै छ भनेर भन्छ। 전통시장에서는 다양한 물건과 음식을 팝니다 भन्छ। परम्परागत बजारबाट 다양한 भनेको विभिन्न प्रकारको सामान र 음식을 खाना चाहिँ बिक्री गर्छ अरे के है। फाल्दाबाट फाम्निदा आएको। मैले के भने फाछीमा रिउ लाएर पछाडि नबस है, आएमा के हुन्छ त्यो रिउल चाहिँ हटेर अनि बनिदा सुम्निदा चाहिँ लगाइन्छ भन्ने कुरा चाहिँ भयो है। बनिदा सुम्निदा अरू जुन कुरै पनि लगाउन सकियो है, त्यसैले फाम्निदा भयो। 보통 백화점보다 가격이 쌉니다. प्राय चाहिँ डिपार्टमेन्टल स्टोरभन्दा मूल्य चाहिँ सस्तो हुन्छ। 서울에는 남대문 시장, 광장시장, 경동시장, 통인시장 등이 있습니다 भन्छ। सौलमा चाहिँ नामदेमुन बजार भन्ने छ, अनि ख्वाङजाङ बजार भन्ने छ, ख्यङदोङ बजार भन्ने पनि छ र थोङिन बजार भनेर छ। यो चार प्रकारको बजारको बारेमा कुरा गरेको छ कि। 여러분도 한국의 전통시장에 한번 가보세요 भनेर भन्छ। यहाँहरू पनि कोरियाको परम्परागत बजारमा एकचोटि गई हेर्नुहोस्, आपोसेयो है, आफोदा भन्ने ग्रामरबाट आएको। 거기에서 좋은 물건도 구경하고 맛있는 음식도 먹어보세요 भन्छ। त्यहाँबाट राम्रो सामान अवलोकन गर्नु है, 구경하다 भनेको अवलोकन गरेर 맛있는 음식도 मिठो स्वादिष्ट खानेकुरा पनि 먹어보세요 खाइ हेर्नुहोस् भनेर भन्छ है। योबाट तपाईँलाई साधन फेङ्गामा प्रायः जसो प्रश्न सोधिरहेको हुन्छ कि। ल, यो सौलमा छ, सौलमा यदि जानुभयो भने कहिलेकाहीँ जानु होला यो है। यो ख्वाङजाङ सिजाङ भनेको यो यहाँनिर चित्र पनि देखाएको छ। यदि आफू प्रत्यक्ष रूपमा जान नपाए पनि अब यो क्लास सकिसकेपछि यसो युट्युबमा गएर ख्वाङजाङ सिजाङ भनेर हेर्नु होला नि त कस्तो रहेछ, अनि ख्यङदोङ सिजाङ कस्तो छ त्यो हेर्नुहोस्, अनि थोङिन सिजाङ कस्तो छ हेर्नुहोस्, अनि नामदेमुन सिजाङ कस्तो छ हेर्नु होला। ल, अब म तपाईँहरूलाई प्रश्न सोध्छु।
내가 질문해 볼 테니까 여러분 다들 마이크 좀 켜시고 대답해 주시오. 1번. 전통시장에서 무엇을 팔아요?
전통시장에서는
전통시장에서 다양한
물건.
다양한 물건과 음식을 팝니다.
물건과 음식을 팝니다.
네. हो, यो कुरा चाहिँ हो, एकदम बेस्ट भन्नुभएको छ। तपाईँहरूले यही कुरा पनि ध्यान गर्नु। जस्तो पछि तपाईँहरूले साधन ब्याङ्कका दिनुहोला अथवा अन्य कुनै इक्जाम दिनुहोला, इन्टरभ्यूकर्ताले अथवा प्रश्न सोध्नेकर्ताले आयो अयोमा सोधे पनि आफूहरूले चाहिँ बनिदा सुम्निदामा नै उत्तर दिनु होला। यो एकदम पोलाइट फर्म हुन्छ। त्यसैले 전통시장에서 무엇을 팔아요 भनेर सोधे तापनि 전통시장에서 다양한 물건과 음식을 팝니다। आहा, कति राम्रो आदर सम्मान पो गर्यो भनेर कति खुसी हुन्छ सोध्ने मान्छे है। त्यसरी चाहिँ जवाब दिनु। 2 नम्बर अब हेरौँ त, 서울에 있는 전통시장은 뭐예요?
서울에
서울에 있는 전통시장, 남대문 시장, 광장시장, 경동시장, 시장 등이 있습니다.
남대문 시장, 광장시장, 경동시장, 동인시장 등이 있습니다.
네, 그 다음에 마지막 문제 있어요. 여러분 주변에는 어떤 전통시장이 있어요?
우리 주변에는 엄정시장이에요.
네, अब तपाईँ बसेको नजिकमा जुन चाहिँ बजार छ त्यस्तो त सानो सानो बजार त लगभग हुन्छ नै प्रायः है, जुन छ त्यही भनिदिने हो है। तपाईँको वरिपरि चाहिँ कस्तो प्रकारको परम्परागत त्यो खाले बजार छ त भनेपछि जुन छ आफू नजिकमा बसेको त्यो चाहिँ 마음대로 말해주시면 됩니다। हुन्छ, यही हो है। अब यही खानेकुराहरूको बारेमा पिक्चरमा देखाएको छ, अनि यो सामान लुगाहरू। अनि अब यसरी पनि प्रश्न सोध्छ कि कहिलेकाहीँ 여러분은 전통시장에 왜 갑니까 भनेर सोध्छ है। यहाँहरू चाहिँ परम्परागत बजारमा किन जानुहुन्छ भनेर सोध्यो भने तपाईँले कस्तो जवाब दिनुहुन्छ ल भन्नु त?
물건 가격이 쌉니다.
백화점보다 물건 가격이 좀 쌌습니다. 그래서 전통시장에 갑니다.
백화점보다 물건이 싸기 때문에 अथवा 물건이 쌉니다 होइन, 그래서 전통시장에 갑니다 भनेर भन्न सक्यो। किनकि अब अन्य ठाउँभन्दा है, जस्तो मार्टभन्दा डिपार्टमेन्टभन्दा प्राइस चाहिँ अलिकति सस्तो भएको कारणले गर्दा चाहिँ हामी त्यहाँ जान्छौँ होइन, त्यस्तो चाहिँ भन्न सकिन्छ है। ल, अब यहाँनिर हेर्नुहोस् त, 다음을 듣고 따라 읽으세요 भन्छ। पहिले हामी यो कुरालाई लिसनिङमै सुनौँ। कोरियनबाट नै कोरियनले भनेको नै सुन्नुपर्छ है, किनकि उनीहरूको यो त आफ्नो भाषा हो नि त। ल मजाले सुन्नु त, एक एक शब्द कसरी उच्चारण गरेको छ राम्रोसँग सुन्नुहोस् है।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 짧아요. 2. 가봤어요. 3. 찾으세요.
2. 다음을 듣고 연습해 보세요.
1. 이건 어떠세요?
이 바지는 좀 짧아요. 더 큰 사이즈 있어요?
제주도에 가봤어요?
네, 작년에 가봤어요.
3. 어떤 옷을 찾으세요?
정장 치마나 바지 있어요?
ल 또 다시 한번 들어봐요. एकचोटि फेरि सुनौ है।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 짧아요. 2. 가봤어요. 3. 찾으세요.
2. 다음을 듣고 연습해 보세요.
1.
이 바지는 좀 짧아요. 더 큰 사이즈 있어요?
2. 제주도에 가봤어요?
네, 작년에 가봤어요.
3. 어떤 옷을 찾으세요?
정장 치마나 바지 있어요?
네, 이제 끝났습니다. 여러분 어땠어요?
네, 잘 들었어요.
네.
네,
हुन्छ, अब ल त्यसो भए अब सबैजनाले माइक अन गरेर ल पढ्नु त, मैले पढ्नु भन्दा पनि तपाईँहरूले पढ्नु त, 1번देखि 3번, फेरि 1번देखि 3번सम्म ल पढ्नु त सबैजनाले।
짧아요,
가봤어요,
자주세요,
अनि मुनि 2 नम्बरको पनि।
이건
이건 어땠어요?
이건 어땠어요? 이 바지는 좀 짧아요.
이 바지는 좀 짧아요.
더 큰 사이즈 있어요?
있어요?
있어요.
제주도에 가봤어요?
제주도에 가봤어요?
네,
네, 작년에 가봤어요.
작년에 가봤어요.
어떤 옷을 찾으세요?
어떤 옷을 찾으세요?
정장 치마니 바지 있어요?
정장 치마나 바지 있어요?
네. अब यो 1 नम्बरको चाहिँ अत्ते होइन अतसेयो छ है। यो यहाँनिर पनि हेर्नुहोस् त, 이건 어떠세요? ल ठिक छ, एकदम राम्रो पढ्नु भएको छ। यसरी डेली पढ्यो त कति सुधार होला त। ल ठिक छ, हुन्छ। यसमा अब नेपालीमा त्यस्तो भन्नुपर्ने त्यस्तो केही पनि छैन। अब हामी सिधै तलको फेउन अहि 확인 चाहिँ गर्छौँ। यो पाठमा युनिटमा हामीले सिकेको शब्दहरूले चाहिँ एकचोटि फेरि 확인 गर्ने काम चाहिँ गर्छौँ। ल सबैजनाले भन्नु, 쓰다 भनेको
लेख्नु, तितो हुनु, तितो हुनु,
प्रयोग गर्नु, धुनु, टोपी,
गुड। मोजा भनेको हेलमेट भनेको
हेलमेट,
हेलमेट,
안전모 भनेको
सुरक्षित टोपी,
सुरक्षित टोपी,
सुरक्षा टोपी। 안경 भनेको
चस्मा,
चस्मा,
अनि सनग्लास भनेको
सनग्लास,
चस्मा, सनग्लास,
신다 भनेको
जुत्ता लगाउनु,
लगाउनु, जुत्ता लगाउनु,
लगाउनु,
운동화 भनेको
स्पोर्ट्स सुज,
स्पोर्ट्स सुज,
सेन्डल भनेको
स्यान्डल, चप्पल,
अनि खुदु भनेको
छालाको जुत्ता,
अनि बुछु भनेको
बुट,
स्लिफर भनेको
चप्पल,
स्लिपर,
चप्पल। छागफा भनेको
काम गर्दा लाउने
हो। यही कुरा याद गर्नुला। अगाडि काम गर्दा लगाउने कपडालाई चाहिँ छागप भनेको काम हो है। मेन कुरा त यो बुझ्नुहोस्, इल भनेको पनि काम, छागप भनेको पनि काम, खुन्मु भनेको पनि काम, अरू धेरै छ कामलाई। काममा लगाउने कपडालाई चाहिँ पछाडि बोक भनेको कपडा हुन्छ, छागप बोक हुन्छ। ह्वा भनेको फेरि यो जुत्ता हो, त्यसैले छागप ह्वा भनेको चाहिँ काम गर्दा लगाउने जुत्ता है।
गम्बुट।
छिसु भनेको के हुन्छ?
साइज।
साइज हो।
साइज।
छिसु भनेको साइज भन्ने चाहिँ हुन्छ। साइज। छालमात्ता भनेको
राम्रोसँग
राम्रोसँग मिल्नु।
खुबी नोप्ता भनेको
हिल अग्लो हुनु।
अग्लो हुनु।
हो, केटी मान्छेहरूले स्यान्डल लगाउनुहुन्छ, हिल अग्लो हुन्छ नि, हो त्यो चाहिँ खुबी नोप्ता भन्छ। अनि इप्ता भनेको
लगाउनु।
लगाउनु।
लगाउनु। अनि थिसछु भनेको अनि छङफाजी भनेको
टी सर्ट, जिन्स प्यान्ट,
अनि सछु भनेको
सर्ट,
अनि छिमा भनेको
जामा।
जामा, स्कर्ट।
जामा स्कर्ट होइन। अनि ब्लाउज भनेको ब्लाउज।
ब्लाउज,
वान पिस भनेको
वान पिस।
अनि थु पिस भनेको
टु पिस,
टु पिस है।
अनि थ्री पिस भनेको
थ्री पिस,
थ्री पिसवाला, तिन पिसवाला है। ल अनि खोथु भनेको कोट।
कोट,
अनि जम्फ भनेको
जम्प।
ज्याकेट,
ज्याकेट,
जम्पर, जम्पर, हुडी।
हुडी,
फाजी भनेको
प्यान्ट।
प्यान्ट,
प्यान्ट।
अनि छोक्की भनेको
भेस्ट, बाहिरी भेस्ट,
भेस्ट, बाहिरी भेस्ट है, त्यो हाफ टाइपको हुन्छ त्यसलाई भन्यो। अनि हादा भनेको
गर्नु,
गर्नु,
गर्नु, ठिक छ। अनि स्काफु भनेको
स्क्याप,
स्क्याप,
स्कार्फ। अनि खिकरी भनेको
मुन्द्रा,
कानमा लगाउने बाली, मुद्रा है। ल अनि मोक्तोरी भनेको
गलबन्दी,
गलबन्दी।
गलबन्दी। अनि मोक्करी भनेको
सिक्री,
सिक्री है, घाँटीमा लगाउने है, नेकलेस, सिक्री।
घाँटीमा लगाउने
खिरी भनेको
लामो, लामो, लम्बाइ,
लम्बाइ है, खिरी। अनि चाल्ता भनेको
छोटो,
छोटो,
छोटो हुनु। खिल्दा भनेको अनि 편하다 भनेको
लामो हुनु।
सजिलो हुनु।
सहज हुनु।
सजिलो हुनु, सहज हुनु एउटै कुरा हो। अनि 마음에 들다 भनेको
मन।
मन पर्नु।
मन पर्नु।
작업복 भनेको
काम गर्ने कपडा।
시원하다 भनेको
शीतल।
शीतल हुनु।
शीतल हुनु।
땀 भनेको
पसिना।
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 마르다 भनेको
सुक्नु।
सुक्खा हुनु।
सुक्खा हुनु, सुक्नु है।
सुक्खा हुनु।
अनि 마지막 단어장 주머니।
गोज।
पकेट, गोजी।
ल ठिक छ।